परीक्षाको लागि 10 फाइन। वास्तवमा तपाईँले प्योरली थपेका कुरा रहेछन् भन्यो भने 5 रहेछन्। तपाईँलाई 5 6 7 भन्ने अप्सन आउँदा पनि आउँदैन, जहाँ सोद्धा पनि सोध्दैन। 5 6 राखेछ भने पनि 10 उत्तर हो, 10 उत्तर हो। 10 छैन भने 5 हो, त्यस्तो रहेछ भने 5 हो। होइन भने बरु कन्टेन्टबाट सोध्छ क्वेसनले नि, तल्लोका मध्ये कुन चाहिँ हक वर्तमान संविधानले नयाँ व्यवस्था गरे हो, कुन चाहिँ हक होइन, यस्तो खालको आउन सक्छ। र बरु अर्को सुन्नु, अझै अर्को बुझ्नु, यहाँनिर तपाईँले नि त्यहाँनिर मान्नुहोस् एउटा अपराध पीडितको हक दिएछ, नयाँ हक कुन हो भनेर अपराध पीडितको हक भनेछ, अर्को लगेर तपाईँलाई दलितको हक भनेछ, अर्को लगेर सम्मानपूर्वक बाँच्न पाउने हक भनेछ, अनि माथिका सबै हुन् भन्यो भने के गर्नुहुन्छ? सबै हो भन्नुपर्छ। यहाँ यस्तो हुन्छ, क्वेसन जस्तो बनाऊ त्यस्तै उत्तर दिने हो। एकदम जान्नुपर्छ, परीक्षा भनेको नि फ्याट पुरै हामी रेडिमेड उत्तर बनाएर बसेर हुँदैन कहिलेकाहीँ। मैले भन्दैछु यो त हामीले धेरै अनुभव गरेका छौँ, यस्ता क्वेसनहरू फेस गरेर आएका छौँ भन्दैछु। ठ्याक्क क्वेसनको स्ट्रक्चर हेरेर अप्सन तुलना गरेर अनि एन्सरमा पुग्नुपर्ने हुन्छ। जस्तो मैले के थाहा पाएको एक भने नि, सर्वोच्च अदालतको अधिकार तलका मध्ये कुन हो भनेछ कि साधारण, असाधारण, परामर्शदायी, माथिका सबै भनेछ। यो पोलिटिकल साइन्स सोधेको क्वेसन हो कि हुनुपर्ने साधारण र असाधारण मात्रै हो, परामर्शदायी हुँदै होइन। अब क्वेसन बनाउनेले हाल्दैछ साधारण, असाधारण, परामर्शदायी अनि माथिका सबै भनेपछि नि त्यो परामर्शदायी चाहिँ हुँदै होइन, तर उत्तर दिनेले के गर्नु पर्यो? माथिका सबै भन्नु पर्यो कि। किन दुईटा कन्फर्म हो भने, दुईटा कुरा कन्फर्म हो भने तेस्रो कुरा हो कि होइन भन्ने छलफल नगर्ने हो, ठोकिदिने। तर कम मान्छे बिग्रिने कहाँ हुन्छ भने नि, क र ख मात्रै ठिक, ग र घ मात्रै ठिक, उता क र ख मात्रै ठिक, यस्तो खालको बनायो भने चाहिँ अनि अप्ठ्यारा फसिन्छ। त्यस्तो थियो भने चाहिँ के गर्नु पर्थ्यो? त्यही सर्वोच्चको अधिकार कुन हो भन्दा क र ख मात्रै ठिक भन्नु पर्थ्यो। तर त्यहाँ चाहिँ नि किन भन्छु भने 47 सालको संविधानले सर्वोच्चलाई नि साधारण, असाधारण, परामर्श तिनटै दिएको थियो। 63 सालको संविधानले परामर्श हटाइदिएको थियो। क्वेसन चाहिँ के हालिदिएको छ भने 63 सालको संविधान अनुसार भने हालेको छ। 63को संविधान अनुसार कुन चाहिँ हक, के अरे कुन चाहिँ अधिकार सर्वोच्चको अधिकार हो भनेर साधारण, असाधारण, परामर्शदायी, माथिका सबै भनेपछि उत्तर के भन्नु पर्यो? माथिका सबै। जबकि हुँदै होइन, त्यो हुँदै नभए पनि उत्तर हो भन्दै हिँड्नु परेको छ। मैले भनेको यसरी क्वेसन बुझ्नुमा छ, क्वेसनको स्ट्रक्चर हेरेर मात्रै हामीले आन्सर सप्लाई गर्नुपर्छ। मैले यहाँलाई यसरी बुझाइदिएको है, बुझाउनु मात्रै गरेँ तपाईँलाई। अब तपाईँले यसरी बुझ्नु, थपिएका हक भन्यो भने तपाईँले त्यो तल्लो र माथिल्लो दुइटालाई हो भनेर मान्नु, तर त्यहाँ नझुकिनु फेरि कस्तो भने नि, यही तपाईँको मान्छे राम्रो मैले पढाएको बुझ्नु भएन र तपाईँको घरको मान्छेले हेऱ्यो भने नि कस्तो पढाउँछ मास्टर भन्छन्। फेरि 63मा पनि लेखिदिएको छ सामाजिक सुरक्षाको, अनि 72को पनि लेखिदियो सामाजिक सुरक्षाको, अनि यो मान्छे तुलना गर्यो भने त यो पढाउने मास्टर पागल रहेछ भन्छन् मान्छेले। कुरो बुझ्नु भएन भने तपाईँले माथिल्लो पनि सामाजिक सुरक्षा, तल्लो पनि सामाजिक सुरक्षा। तर मैले बुझाइरहेको छु, ध्यान दिएर सुन्नुहोस् त्यो भनिरहेको छु। के भने मैले भन्दा अघिल्लोले रोजगारी तथा सामाजिक सुरक्षा एउटामा राख्यो, अहिलेकोले सामाजिक सुरक्षा मात्रै नामाकरण गर्यो। भनेपछि के भन्यो नि, अघि भनेको थिइनँ सम्मानपूर्वक बाँच्न पाउने हकको नाम राखिएको चाहिँ अहिले पहिलोचोटि हो, तर सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था भएको कहिले? 47 सालको संविधानले भनेको थियो नि त। हो, यसरी बुझ्नुपर्छ क्वेसन। त्यसैले कुनै बेला क्वेसनले नि नेपालको संविधान अनुसार नयाँ मौलिक हक कुन हो राखिदिएछ, यसलाई सम्मानपूर्वक बाँच्न पाउने, अर्कोमा ज्येष्ठ नागरिकको, अर्कोमा लिएर तपाईँलाई आवासको, अर्कोमा लिएर माथिका सबै भन्यो भने के भन्नु पर्यो? सबै भन्नु पर्यो। किन नामकरण गरेको त सम्मानपूर्वक अहिले नयाँ हो नि, नामकरण पो पहिले हो, हक त पहिले थियो। ओके, ल यसरी मैले अब तपाईँलाई स्ट्रक्चर बनाइदिएको है। अब चाहिँ नझुकिनु, 5 हो कि 6 हो कि 10 हो कि 7 हो नभएर कहीँ त्यही भन्नु परेन। यो बुझ्नुभयो भने सङ्ख्याभन्दा 10 रहेछ, अनि यहाँ कन्टेन्टबाट सोधेछ भने चाहिँ यो नयाँ यो पुरानो रहेछ भन्दाखेरि वास्तवमा मैले 5वटा टिपाइदिएको छु। आवास, अपराध पीडितहरू, ती चाहिँ प्योर नयाँ कुरा हो है, सबै नयाँ कुरा हो, प्योर नयाँ कुरा हो। यो चाहिँ परिमाणले छेउको एउटा तपाईँले यसलाई अरू आफू पढ्नु, अरू कन्टेन्टमा सोधिन्छ है। अस्ति भर्खर यो आन्तरिक टिचरमा नि साथी हो, आन्तरिकको शिक्षकमा एउटा केमा सोधिएको रहेछ भने नि, सकारात्मक विभेदको अधिकार अन्तर्गत महिलाहरूलाई महिलालाई प्राप्त नहुने अधिकारको विषय कुन हो? हेर्नुहोस् है, क्वेसन आएछ, सकारात्मक विभेद अन्तर्गत महिलाले प्राप्त गर्न नसक्ने कुन अधिकार हो भनेर क्वेसन बनाइदिएको छ। अनि त्यहाँ नि महिलाको हक भनेर पढ्नु के, महिलाको हकमा तल सर एउटा सेन्टेन्स के लेखिदिएको छ भने शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा महिलालाई सकारात्मक विभेदको आधारमा विशेष सुविधा पाउने अधिकार हुनेछ भनेको छ। अनि क्वेसन हाल्ने के हालेछ भने त्यहाँ शिक्षा पनि हालेको छ, सम्पत्ति हालेको छ, अनि त्यहाँ रोजगारी भनेको छ, सामाजिक सुरक्षा भनेको छ। कुन चाहिँ होइन भन्ने क्वेसन छ।
सम्पत्ति।
अब बुझ्नु पऱ्यो नि, साँच्चै सोच्ने हो भने त नि महिलाका नाममा जग्गा पास गर्नु पऱ्यो भने 25% ट्याक्स छुटै पाइन्छ होइन र? सम्पत्तिकोमा छैन त महिलालाई अंश लिनुपर्ने अधिकार छैन र? छ नि व्यवस्था त। तर त्यहाँ कन्टेन्ट पढ्यो भने सम्पत्ति भन्ने शब्द छैन। अनि क्वेसन बनाउने मान्छे यति झेली हुँदो रहेछन् कि सम्झिनु न, त्यो सबै शब्द कण्ठ भएको मान्छेले मिलाउने भयो, एउटा मात्रै शब्द बिर्सिने मान्छेले हो भने कुन हो कुन हो। त्यहाँ सोच्नु पऱ्यो भने तपाईँलाई मात्रै होइन मलाई पनि क्वेसन अप्ठ्यारो थियो। त्यो क्वेसन जान्दिनँ म गएको थिएँ भने अन्दाजमा हाल्दा सम्पत्ति हाल्थेँ कि अर्कै हालेर आउँथेँ थाहा छैन, अन्दाजमा हाल्दा मै बिग्रिन सक्ने क्वेसन हो त्यो। तर त्यो वास्तवमा के हो भन्दा एन्सर चाहिँ के हो भने सम्पत्तिको हक भन्नु पऱ्यो, किनभने सम्पत्ति भन्ने त्यहाँ शब्द छैन कि। भनेपछि के भने यस्तो थुद्रा पारेकाले बनाएका छन् कि क्वेसन, यस्तो क्वेसन निकालेका छन् कि मान्छेले जसरी पढ्दा पनि क्वेसनले नभेट्ने खालको नि, पढेको तरिकाले नभेट्ने खालको। तर मैले जुन तपाईँलाई स्टाइल सिकाएको, यो मैले जुन तरिका सिकाएको पढ्नुभयो भने भेट्नुहुन्छ क्या, जस्तो बनाएको क्वेसन त्योभन्दा बाहिर जाँदैन। यो ढङ्गले पढ्नुभयो भने ठै भेटिन्छ। ओके, कन्टेन्टमा जाने कि भोलि नि छुवाछुत भेदभाव विरुद्ध हक भनेको छ। यो कुनबाट व्यवस्था भयो भन्दाखेरि 63बाट भयो। अनि अहिले कुन धारामा छ भन्यो भने फेरि धारा पनि जान्नु पऱ्यो। अहिले धारा 24 राखिदिएको छ, धारा 24मा छुवाछुत भेदभाव विरुद्धको हक भनेर। त्यस्तै नि तपाईँले छुवाछुत भेदभाव भने जस्तै अर्को तपाईँलाई चाहिँ निवारक नजरबन्द विरुद्धको हक भन्छ नि, त्यो निवारक नजरबन्द विरुद्धको हक धारा 23मा छ। त्यो निवारक नजरबन्द भनेको बुझ्नु भएको छ? के बुझ्नु, यसको कन्सेप्ट बुझ्नु भने नि, त्यो निवारक नजरबन्द भनेको चाहिँ नि अपराध गरेर मान्छे थुनेको होइन कि अपराध गर्छ कि भन्ने शङ्का लाग्यो भने थुन्ने हो। अपराध गर्नुभन्दा अगाडि नै अपराध गर्न नदिनको लागि थुन्ने हो कि। तर त्यहाँ भनेको हुन्छ त्यसै थुन्न पाइँदैन र सार्वजनिक शान्ति सुरक्षा सार्वजनिक हितको लागि मात्रै बाहेक अरूको थुन्न पाइँदैन भन्छ कि। कसैले भाँडो मचाउन आँट्यो भने समातेर थन्किहालिन्छ कि। चुनावको बेलामा बढी चुनाव हुने बेला गर्छौँ हामीले, थुनिदिन्छौँ, चुनाव सके भएर छोडिदिन्छौँ, चुनाव बिथोल लागि भनेर। र कहिले पनि विचार गर्नु, चुनाव बिथोल्छु भनेर नहिँड्नु, बिथोलिन्छु भन्यो भने सुराकीले थाहा पाइरहेको हुन्छ, चुनावको 2 दिन अगाडि लगेर थुनिदिन्छ लगेर, अनि चुनाव सकियो भनेर छोडिदिन्छ। कि त्यही नथुन्ने हो भने चुनावै हुन सक्दैन, होइन? यस्तो निवारक नजरबन्द के हो तपाईँले नि यातना विरुद्धको हक भने हुन्छ। थुनामा रहेको मान्छेलाई कुनै निर्मम अमानवीय व्यवहार गर्न पाइँदैन भनेर यातना विरुद्धको हक हुन्छ। कन्टेन्ट है, यसरी कन्टेन्टबाट क्वेसन आएको मैले। यसै तपाईँले पढ्नु। र अर्को एउटा लास्टमा पोइन्ट हुन्छ यो संवैधानिक उपचार अन्तर्गत प्राप्त हुने, जस्तो यसो लेख्नु, मौलिक हक अन्तर्गत प्राप्त हुने संवैधानिक उपचार भनेर टिपिराख्नुहोस्। संवैधानिक उपचार मौलिक हकको उल्लङ्घन भयो भने प्राप्त हुने संवैधानिक उपचार, उल्लङ्घन भयो भने प्राप्त हुने संवैधानिक उपचार। यो पोइन्ट टिप्नुहोस्, मौलिक हक उल्लङ्घन भयो भने प्राप्त हुने संवैधानिक उपचार, पोइन्ट टिप्नु है त। एउटा बन्दी प्रत्यक्षीकरण, बन्दी प्रत्यक्षीकरण, मौलिक हक उल्लङ्घन भयो भने प्राप्त हुने संवैधानिक उपचार, बन्दी प्रत्यक्षीकरण भयो। अर्को टिप्नु परमादेश, अर्कोमा उत्प्रेषण, परमादेश उत्प्रेषण, त्यस्तै अर्को एउटा प्रतिषेध, प्रतिषेध, एउटा अधिकार प्रेक्षा, अधिकार प्रेक्षा। यसलाई हामीले नि यसलाई यसो छेउमा टिप्नु, यसलाई के भन्नु भने रिट उपचार पनि भनिन्छ है, रिट उपचार। भोलि मौलिक हक उल्लङ्घन भएमा प्राप्त हुने रिट उपचार पनि भन्छ, रिट उपचार। भनौँ कति प्रकार हुन्छ भने 5 प्रकार भयो नि। रिट उपचार कति रहेछ? 5वटा भयो, 5 प्रकार। ओके, अब तपाईँ यति मात्रै बुझाउँछु। यो बन्दी प्रत्यक्षीकरण सुन्नु है ध्यान दिएर। बन्दी प्रत्यक्षीकरण भनेको चाहिँ नि कुनै मान्छेलाई गैर कानुनी ढङ्गले थुनिएको रहेछ भने थुनाबाट छोडिदिने आदेश हो यो अदालतले। इलिगल्ली थुनेको मान्छेलाई थुनामुक्त गर्ने। परमादेश भनेको चाहिँ नि सार्वजनिक निकाय वा पदाधिकारीले आफ्नो कानुनी कर्तव्य वहन गरेन भने त्यो काम गर भन्ने आदेश। परमादेशले चाहिँ कुनै काम गर्न लाउने आदेश। उत्प्रेषण भनेको चाहिँ नि कानुन बमोजिम गर्न नहुने कुनै काम भइसकेको रहेछ भने त्यस्तो कामलाई बदर गरिदिने आदेश। कानुनको विपरीत कुनै काम भएको छ भने त्यो बदर गर्ने आदेश उत्प्रेषण। जस्तो मैले उदाहरणलाई तपाईँ बुझाउन सजिलो गराउँछु। कस्तो भने नि महिलाले सुत्केरी बिदा जम्मा 2 पटक पाउने हुन्थ्यो नि पहिले पहिले, अहिले जतिसुकै पटक पाउने भएको छ। कारण किन भन्दा त्यही उत्प्रेषणको रिट जारी गरेर अदालतले त्यो पहिलेको 2 पटक भन्ने व्यवस्थालाई कोर्टले खारेज गरिदिएको हो कि जतिसुकै पटक सक्छु भने गर्नै दियो नि। 9 वर्ष भयो म्याडम, 9 वर्ष भयो व्यवस्था भएको। पहिले बुझ्नु, सुत्केरी बिदा तपाईँको कति पटक भनेर लेखेर 1 2 3 कुनै पनि होइन भने कुनै पनि होइन उत्तर हो। 1 2 3 जतिसुकै पटक भनेर पनि जतिसुकै पटक हो उत्तर। कानुनमा आइसकेको छ, बजारमा आउने कानुनमा आएन होला, सरकारले बनाएको कानुनमा आइसकेको छ। हजुर आइसकेको छ। सरकारको आधिकारिक बुकमा हेर्नुहुन्छ भने सरकारको आधिकारिक बुकमा 2 पटक भन्ने व्यवस्था हटाइसकेको छ। 2 पटक भन्ने सुन्नुहोस् है, बजारका ती किताब हेरेर नपढ्नु, मसँग कुरा नगर्नुलाई भन्दैछु मैले। बजारी किताबमा म विश्वास छैन। सरकारको आधिकारिक किताब पढ्नुहोस्, सरकारको आधिकारिक किताब छ शिक्षा ऐन नियमको, बजारी किताब होइन। संविधान पनि बजारै होइन, आधिकारिक किताब सरकारको किताब छ। त्यो किताब पढ्नुभयो भने नि शिक्षा नियमावली पढ्नुहोस्, 2 पटक भन्ने व्यवस्था छैन, अहिले हटिसकेको छ। अनि मार्केटमा चाहिँ 2 पटक लेखेको किताब पाइन्छ बजारमा चाहिँ है। ल दिन चाहिँ अहिलेसम्म 60 दिन तपाईँको बढिसकेको छैन क्यारे, भइसक्यो र शिक्षामा निजामतीमा 98 भएको थाहा छ। हजुर सुन्नु भन्दैछु है मलाई है, शिक्षा नियमावली मैले हेरेको छैन, त्यस कारणले नि सुन्नु शिक्षामा मैले हेर्न भ्याएको छैन, हेरौँला म कहीँ बुझौँला पनि। तर नि निजामतीमा 98 दिन भइसकेको छ, शिक्षकमा 60 नै थियो, मलाई लाग्छ 60 नै हुनुपर्छ अझै पनि, हटिसकेको छ जस्तो लाग्दैन। अहिलेसम्म बरु त्यो नमिलेको कुरा हो। यदि साँच्चै बनिसकेको छ र सरहरूलाई थाहा छ, म्याडमलाई थाहा छ भने हेर्नु होइन, तर केमा हेर्नु भने त्यो आधिकारिक नि अहिले भर्खर निस्केको किताब हुन्छ शिक्षामा, के अरे सरकारको प्रकाशन हुन्छ कि शिक्षा ऐन नियम चाहिँ कानुन किताब व्यवस्था समिति भन्ने प्रकाशक हुन्छ, त्यसमा लेखेको छ भने त्यो हो, त्यहाँ छैन भने छैन। त्यसैले अहिलेसम्म मेरो बुझाइमा चाहिँ 60 दिन नै भएको छैन, बरु हुनुपर्ने चाहिँ हो। बरु भन्दा नि कस्तो हो भने आज महिला महिला बीच विभेद भन्ने कानुन भएको भए नि हो, निजामतीको सुत्केरी भए पनि 98 दिनसम्म बिरामी हुने थियो, अनि शिक्षक हो भने 60 दिनमै निको हुनुपर्ने कस्तो भन्दाखेरि नि हामीले लैङ्गिक विभेद भन्थ्यौँ, हिजो पुरुष र महिला विभेद भन्थ्यौँ, राज्यले आज महिला महिला बीचै विभेद हुने नीति ल्यायो भनेपछि यो त के बुझ्नु भने साथी हो, यो थाहा नभएको नेतालाई दोष नलाउनुहोस्, त्यो नेताले बिचरा देख्दा नि देख्दैन, त्यसलाई हेर्दा नि हेर्दैन यस्ता कुरा, उसलाई के मतलब यस्ता बिदा कसले कति पाउँछ भन्ने कुरा। त्यो त के हो कमजोरी भने नि तपाईँ आफ्नो वर्गको मान्छेले ध्यान नदिएको। शिक्षक सङ्घ सङ्गठन भन्ने छैनन् पेसागत रूपमा खोलेका वर्गीय संस्थाहरू हो, ती संस्थाले गर्नुपर्ने काम चाहिँ के हो भन्दा नि निजामतीमा चाहिँ 98 हुने, हाम्रो शिक्षामा किन 60 दिन भयो? यो मात्रै एउटा माग लेखेर शिक्षा मन्त्रीलाई बुझाउन जास्तो अहिले शिक्षा मन्त्रीले भोलिपल्ट चेन्ज गर्छ यो कुरा, भोलि चेन्ज हुन्छ कुरा यो, आज होइन भोलि।
आज निवेदन दियो, भोलि चेन्ज हुने कुरा हो, कुनै गाह्रो कामै होइन। तर नि यहाँ भइदिएको के छ भन्दाखेरि हाम्रा शिक्षक सङ्घ सङ्गठनहरू राजनीतिक पार्टीका कार्यकर्ता भएर हिँडिया छ। अनि हाम्रो पार्टीको सरकार हो, हाम्रो पार्टीका बेलामा बोल्नु हुँदैन भनेर अनि आफ्नो पार्टीको सरकार भएको ठाउँमा नबोलेर आफ्नो अधिकार खाइरहेछ। मैले भन्छु अन्यथा नमान्नु होला नि, हामीले राजनीति गर्ने होइन क्या, तपाईँ हामी शिक्षक निजामती भनेका पार्टीका कार्यकर्ता होइनौँ। हामी राजनीति गर्न मन लाग्यो भने जागिर नखाने हो क्या, सिधा कुरा भनेको होइन। राजनीति गर्ने मन छ भने जागिर छोडे बसे, घर बसे भइगयो नि। राजनीति गर्ने हो भने, राजनीति गर्ने छ भने, नभए जागिर खाने हो भने जागिर खानुपर्छ, राजनीति गर्न पाइँदैन। हेर्नुहोस्, कार्यकर्ता बन्ने होइन शिक्षक भने कहिले पनि। म पनि बन्दिनँ, तपाईँ पनि बन्न पाउनुहुन्न। र जे जे देखिन्छ नि, जे कमजोरी छ त्यसलाई ठ्याक्कै हान्नुपर्छ लगेर, अनि आफ्नो ठाउँमा ल्याउनुपर्छ। र सबै ध्यान राख्नु साथीहरूले, शिक्षक सङ्घ सङ्गठन भनेको राजनीतिक पार्टीको भातृ संस्था होइन, यो पेसागत हकहितका लागि खोलेको वर्गीय संस्था हो, आफ्नो वर्गको हितका लागि खोलेको। जस्तो हाम्रो निजामती कर्मचारी युनियन, कर्मचारी सङ्गठन भन्ने हुन्छ नि, कर्मचारी हितलाई खोल्ने संस्था हो। यसरी बुझ्नुपर्छ है त। अनि अहिलेसम्म अरूलाई दोष नलाउनुहोस्, यसको दोषको भागी दिने भने कसलाई लाउनुहोस् भने नि शिक्षक सङ्घ सङ्गठन नेतालाई दोष दिनुहोस्, नेतालाई, अरू पार्टीको नेतालाई होइन। तिनले गर्नुपर्छ, माग राख्यो भने पुरा हुन्छ यो। र यदि माग राख्दा सरकारले पुरा गर्यो भने सर्वोच्चमा केस हाल्नुहोस्, मुद्दा लडे हुन्छ, सर्वोच्चमा ठ्याङ्गै बदर हुन्छ यो 60 भन्ने व्यवस्था। यसो गर्न पाइँदैन, यो विवेक मिलेको छैन कि भनेको न्यायिक आँखाले हेर्नुपर्छ हामीले। र सम्झिनु यहाँले फेरि मैले भन्छु बुझाउनलाई, उत्प्रेषण भनेको के छ त बदर गर्ने कुरा, बदर जस्तो भन्नु बुझाइदिएको है, नरिसाउनु होला। हिजो देउबाको सरकार पालामा भएका निर्णयहरू अहिलेको ओलीको सरकार पालामा ड्याङ ड्याङ बदर भयो भने सुन्नु होला तपाईँहरूले। ती बदर भएकालाई सुप्रिम कोर्टले फेरि बदर गरिसक्यो भने कहाँ पुर्याइदियो भने फेरि देउबा सरकार पाला पुर्याइसक्यो भने काङ्ग्रेस भएको होइन अदालत, यसरी नबुझिदिनु होला। फेरि अदालत काङ्ग्रेसवादी भनेर नठान्नु होला, अदालत के हो? संविधान र कानुनवादी हो कि त्यो संविधान कानुनवादी हो, पार्टीवादी हुँदैन। किनभने हिजो पार्टीको सरकार जोसुकै होस्, पात्र झाले माले एमाले जेसुकै होस्, हामीलाई मतलब हुन्न, काङ्ग्रेस होस् कि एमाले होस्, हिजो पनि नेपाल सरकारको निर्णय हो, आज पनि नेपाल सरकारको निर्णय हो। पात्र हिजो देउबा थियो, आज ओली छ, पात्र जोसुकै होस्, सिस्टम के हो? सरकारले गरे हो। त्यस कारण सरकारले गरेको निर्णय अर्को सरकार चेन्ज भयो भने बदर गर्न पाइँदैन। गलत निर्णय छ भने मुद्दा हाल्नुपर्छ कोर्टमा लगेर, सरकार बाटो भएर निर्णय बदर गर्न पाइँदैन। त्यसैले गर्दाखेरि हिजोको यो देउबाका पालामा भएका नियुक्तिहरू ड्याङडुङ बदर गर्ने भनेर थालेको थियो नि सरकारले। ती नियुक्ति बदर गरेका मान्छेहरू अदालत गए सर्वोच्चमा, सर्वोच्चले अस्ति स्टे अर्डर दिएर जागिरमा फर्काइदिएको, आफ्नो आफ्नो पदमा जाऊ, यो सरकारको निर्णय मिलेन। अहिले दिगम्बर झा जस्ता मान्छेहरू हटाइसकेका थिए, कोर्टबाट फर्केर आए। बरु दिगम्बर झाले त के गरे भने मुद्दा हालेर सरकारलाई ठेगान लाएर सरकारलाई पछारेर अनि छोडिदियो पखान्नमा। बुझ्नुहोस्, यहाँले के बुझ्नुहोस् भने इगो हुन्छ मुद्दामा गएपछि के। र मैले भनेको नि हिजो फलाना पार्टीले विरुद्ध भत्ता बढायो भने पछिल्लाले घटाउन पाइँदैन, भत्ता बढायो भने बढायो बढायो, कि बढाउनै हुँदैन थियो, बढाएपछि लागु गर्नु नझुकिनु। हिजो देउवाले 5000 भत्ता बनाएको भ्रम नपर्नु तपाईँहरू, 5000 बनाएको थिएन, मुखले बनाएको थियो, नीतिमा बनाएको थिएन। त्यसकारण ओलीले घटाएर 2000 पारेको नठान्नु फेरि। देउवा सरकारले मुखले 5000 भनौँ, सरकारले मुखले बनाउँदैन, कागजमा लेख्नुपर्छ, कागजमा माइनोटमा लेख्नुपर्छ। रहेन रहेछ माइनोटमा लेखेको, 5000 भत्ता पार्ने भनेर बोलिदिएको रहेछ, लेखेकै रहेन रहेछ कागजमा। त्यसकारण अहिले पनि भत्ता काट्ने कति वृद्ध भत्ता 2000 हो, त्यसको अर्थ फेरि केपी ओलीले घटाएर 2000 पारेको नठान्नु होला, यसरी नबुझ्नु होला। भनेको राम्रो कामलाई मैले भने ओलीको काम राम्रो छ भने उसले देउवाको पाला भएका नियुक्ति बदर गर्छ भने ओलीको काम पनि खराब छ। मैले यसरी तपाईँलाई बुझाएको, पार्टीको धारणा बोलेको होइन कसैसँग। कानुनको विद्यार्थी यसरी हेर्छौँ हामीले, लको मान्छेले सधैँ न्युट्रल बसेर यथार्थ के हो त्यसलाई पछ्याउनुपर्छ। यसरी हजुरले बुझिदिनुहोस्, फेरि राजनीतिको रूपमा आँखा नलागिदिनु है, यो सर कुन पार्टीको रहेछ नठान्नु होला प्लिज। प्रतिषेध भनेको चाहिँ नि गर्नु नहुने काम भइसकेको छ भने चाहिँ उत्प्रेषणले बदर गर्छ, गर्न नहुने काम हुँदैछ वा हुन लागेको छ भने हुनबाट रोक्ने आदेश भनेको प्रतिषेध। प्रतिषेधले चाहिँ रोकिदिने हो, प्लिज, प्रतिषेध रोक्ने हो। अधिकार उपेक्षा भनेको चाहिँ नि सार्वजनिक पदमा भएको मान्छे त्यो पदमा बस्न अयोग्य छ भन्ने प्रश्न उठ्यो भने तेरो पदीय हैसियत देखा भन्छ कोर्टले, देखाउन सके बस्छ, होइन भने चल निस्केर जा, हट भन्ने आदेश। पदको हैसियत देखा, होइन भने पदबाट चल भन्ने खालको आदेशलाई अधिकार भन्छ। यो धेरै प्र्याक्टिसमा आउँदैन, यी दुईटा खासै प्र्याक्टिसमा आउँदैनन्, यी तिनवटा बहुत इम्पोर्टेन्ट छन्। र एउटा पोइन्ट टिपिराख्नु, बन्दी प्रत्यक्षीकरण चाहिँ सङ्कटकालमा पनि निलम्बन हुँदैन। मैले सोधिन सक्छु क्वेसन, बन्दी प्रत्यक्षीकरण सङ्कटकालमा पनि निलम्बन हुँदैन। यो उपचार चाहिँ निलम्बन हुँदैन। सङ्कटकालमा पनि निलम्बन नहुने उपचार कुन हो भन्यो भने बन्दी प्रत्यक्षीकरण। सङ्कटकालमा पनि निलम्बन नहुने उपचार बन्दी प्रत्यक्षीकरण उपचार। ल तपाईँलाई आज म यति राख्छु, भोलि बाँकी कुरा गरौँला। भाग 4 र 5 कुराहरू।